ल हेलो सबैलाई नमस्ते नमस्ते नमस्ते।
हेलो, हाई, नमस्ते। ल।
आज चाहिँ आफ्नो चोइसको तरकारी बनाएको। आज उसको तेजपत्ता ल्वाङ स्वाङ राखेको चिकन ड्राई, उसलाई चाहिँ अलिक ग्रेभी ग्रेभी तरिकाले यो दुई पिस चाहिँ खाइसक्दिनँ भनेर चाहिँ यतातिर राखेको छ। तरकारी उसको यहीँ छ, यहाँ चाहिँ। अनि मेरो चाहिँ मछली है, आज मछली मछली।
मछली।
ल लु खाइहालौँ त। अनि अचार मुला र टिमुरको छोप राखेर अनि टमाटर मिक्स गरेको चाहिँ अचार है।
मेरो झोल त साँच्ची यहाँ माथि, यहाँ माथि पो छ सुप चाहिँ।
उसको झोल त भएछ। ल उता माछा नखाने, ल माछा, ल मछलीको झोल।
मेरो सुप चाहिँ यो।
ल लु चुवाक छ यो चाहिँ।
यो चाहिँ के हो यो?
यो मैले यो ब्लेन्ड गरेको यो के भन्छ यसको है रस, यसको रस र अनि सेतो यो अङ्गुरको रस है।
अङ्गुर।
ल ल फ्रेस जुस घरमा पिसेको अङ्गुर र
ल ल। ओहो, उयो गर्नुपर्ने रहेछ दिदी, हल्लाउनु पर्ने रहेछ।
खाऊ न। पर्दैन पर्दैन हल्लाउनु, अघि मिक्सरबाट सबै यसको खोस्टा फ्यालिसक्यो, के हल्लाउनु पर्यो यसो के गुलियो न गुलियो छ यो, यसको दानाको झोल र अङ्गुरको झोल है।
खाइदिने है त यो। होइन।
ल ल चाहियो भने मागे, यता एक टोक्रो छ, मिठो छ। ल
ल खाम है त, अचार हालिदिई बस।
वाउ जुस।
तपाईँले त्यो उयो खाइसक्नुभयो?
हजुर खाइसकेँ, खाएँ भुइँ कटर।
अनार आँसु के अरे?
मलाई त त्यो मिठो लाग्दा फ्रिजमा कोटा त्यही रातभरि खाएको
भुइँ कटहर। पिल्लिन्छ क्या फेरि, पिल्लिएपछि मिठो हुँदैन भयो।
खायो। यो चाहिँ मुला र टिम्बुर अनि टमाटर ल अनि राखेर बनाएको अकबरेको।
ल ल खायो त।
ए मुला चाहिँ त्यो ठुल्ठुलै राखेको ल, त्यो उयो कोरेसँग कोरेको अच्छा लेकिन लाग्दैन, मसिनो हुन्छ र। लु अब खायौँ ल। ओहो लोकल चामलसँग भात, माछलीको झोल, तातो प्रभु। खाने आसु चम्ची
चम्ची फेरि सबै।
उहिले होइन ल। टिम्बुर टमाटर अनि मछलीको झोल।
वाउ।
मछली पनि टन्नै पर्छ है,
मासु च्वाक भएछ है।
है मिठो छ। उयो चटनी बनाउनु खाऊ है, तारेर मजाले। मेरो अन्तरे ज्वाइँले र मारेले तामाको अचार खल्पीको अचार खाएर उनीहरू बेहोस हुन लागिसक्यो। कान्छीले लिएर आएको छ अस्ति, लोप लागेको छ कि खानुलाई। काइँलीको अचार त लिएर आएको छ डब्बैभरिको, किनभने खोर्सानी अचारहरू प्रशस्त हुन्छ नि त, भोलि पर्सि अनिका लाग्छ नि त, अनि खोर्सानीहरूको पनि अनि त्यसरी झिकेर खाने भनेर राखेको क्या।
के के को लिएर आएको छ? उयो त लिएर आएको छैन, खल्पी त नि।
छैन खल्पी छैन, तामा र डल्ले आमै कति मिठो मिठो छ।
तामा विथ डल्ले चाहिँ, तामा विथ डल्ले चाहिँ साह्रै मिठो छ है, एकदमै च्वाक।
अनि टिमुरको छोप साह्रै मिठो छ।
हामी त तर खान थाल्यो भने त 2 दिनमै सकाइदिन्छ क्या त्यो एक डब्बा। बानी एकदम अगतिलो।
सकिन्छ सकिन्छ। कान्छा चाहिँ एकचोटि दुईचोटि खाएपछि उठाएको छ। म चाहिँ खोलेपछि फ्रिज खोले खोले गरेर खा खा गरेँ। मेरो चाहिँ छ कि अगतिलो बानी, के गर्ने होला।
पिरो एकदमै खान्छ नि त हौ।
माराले पठाइदिएको के को अचार अरे कान्छी त्यो?
लप्सी।
अँ हो त, झन् खानु मन लाग्छ, एकैचोटि नखाने भनेर राखेको क्या, फेरि पाउनु गाह्रो हुन्छ नि त।
बिग्रिँदैन पनि नि त।
चिसो चम्चीहरू छोएन त बिग्रिँदैन, 4-5 महिना एक वर्ष पनि पुग्दैन। अचार ल्यायो भन्दैमा चिसो पानी छुने, चम्ची छिटो चलाउने, हात जुठो लाउने, चिसो हातहरू गाह्रो हुन्छ नि त। न त अचार लामो बस्छ।
वाउ।
है चम्ची छैन अलि देऊ न, किनभने काँचो उयो तोरीको तेल लाग्छ क्या, ओलिभ ओइलको तेल भन्दा पनि तोरीको तेल चाहिँ असाध्यै मनपर्छ क्या मेरो यसमा नझानेको क्या काँचो तोरीको तेल।
केमा? अचारमा।
खास त हेल्थको लागि उयो ओलिभ ओइलको तेल भन्छ, तर मलाई चाहिँ यो तोरीको तेल प्रायःसम्म चाहिँ अब तर हुँदैन, सकिन्छ नि त, लगाइदिउँ अलिकति, सक्यो भने त बर्बाद भयो भरेर चाहिँ।
तर अहिले धेरै पुरानो भएपछि गएपछि खासै राम्रो स्मेल आउन्न क्या हो।
मलाई त आइरहेछ है।
जे चिजहरूको पनि क्या।
तर खानाको पनि तरकारीहरू पनि बासी धेरै लामो भयो भने बास्ना आउँछ त्यस्तो। फ्रेस तरकारी बनायो भने चक्कै उसको टेस्ट पाउँछ जिब्रोले। मासु खाने भने खाऊ है यहाँ छ होइन। आज म चाहिँ चिकन चिकन नखाऊँ, माछै माछा मात्रै खाऊँ भनेर क्या।
एउटै खायो भने एउटै टेस्ट आउँछ नि त, टेस्ट थाहा पाउँछ।
हाम्रो त बेहोरो छैन नि फेरि। मछली कान्छीले अलिक ग्रेभी लगाइदिएछ, मैले फेरि अलिक पानी उमालेर लगाएको है मछलीमा। यसरी नखाए त अब थोरै झोल तुन्द्रुको त बनाइदिएको रहेछ, ग्रेभी ग्रेभी बनाइदिएको रहेछ। अनि
तपाईँले थोरै हाल्ने भन्नुभएको थियो नि त।
ल बल्ल बाटो खोल्यो है।
वाउ, टिम्बुरको कस्तो दामी स्वाद आएको अचारमा। कहिले कहिले भने चाहिँ अँध्यारो छिट्टो भएर आत्तिने, कहिले कहिले उज्यालो अँध्यारो नभएर आत्तिने। के होला यस्तो पृथ्वी पनि, के होला यस्तो,
अहिले त 8 बजीसम्म उज्यालो हुँदैछ, अब भोलि पर्सि 11 बजीसम्म उज्यालो छ।
के होला यस्तो?
के होला होला है। अन्डा माछाको
अन्डा।
खाने।
अन्त कामबाट आएर यो ह्याम्बकभरि सबै घुमेर आउँछु भन्दा पनि उज्यालो हुन्छ है, लामो दिन हुन्छ, आनन्द हुन्छ।
जाडो छ फेरि के घुम्नु, कस्तो जाडो छ बिना कुरा त हो जाडो।
होइन कुरा जाडै नभए पनि हामी जाने त होइन।
काम छ भने त हिँड्छौँ। अझ लगाइदिउँ
काम भयो भने त हिँड्नु पऱ्यो भने।
ल। अचार त अब कता लाग्दैछ चाहिँ, हातले ल्याइदिएको झिरेको।
वाउ, स्वादिलो भएछ, स्वादिलो।
बेसरी हुन्छ चाहिदिउँ।
अहिले खानु त
गुलियो न गुलियो छ हौ। खोस्टा सोस्टा स्वात्तै फाल्यो, झोलझोल खायो।
किन चपाइराख्नु दुःख गर्नु होइन।
मातेको मुख क्या फेरि बिहान भएछ, यस्तो मिठो छ।
अचारमा गयो।
झोल पुगेन क्या हो तपाईँलाई?
पुग्छ। बुझ, साह्रै झोल खानुपर्ने भयो।
थोरै नै हाल्दो रहेछ क्या तपाईँलाई झोल नि। अगाडि तपाईँले पछि पनि थप्नु भयो त फेरि, होइन?
थोरै थपेको। अचार।
भयो होला त्यति।
आम्मामा, कस्तो मिठो भयो।
झोल हालिदिउँ यसको?
नाइ नाइ।
छ है यसको।
अबे नाइ, खाइसक्यो नि, राख।
सरी।
कुखुरा झोल, माछा झोल खाँदा कस्तो हुन्छ?
ककटेल बनाइदिनु नि तपाईँ पनि।
रोटी खाने स्वादले खान्छ जस्तो लाग्छ क्या। हाम्रो त बानी राम्रो छैन नि त। अचार लगाइदिउँ ल, सोरेर खाऊ त तिमी त्यहाँबाट।
ल, राख्नु। यहाँ राखिदिनु त भुइँमा।
ल।
धेरै पो हुन्छ कि हो मलाई त।
हो, ल खाऊ। अचार पनि एक भाँडै डल्लै, अनि सुप पनि उयो नै खोलै, अनि के गर्ने होला है?
अनि भात पनि भक्कारी नै
भक्कारी नै हो।
भनेपछि सकिगयो नि।
थकाली गर्नु छ त, अचार भएछ हौ। जुस एक घैला।
कुनै कुनै चिजहरू थकाली भन्दा पनि मिठो हुन्छ झन्।
जुस पनि एक घैला भन न। ए, म त माछा अलिक खान्छु है। ल बिहोस निकै बनाएको क्या। ल सक्यो अब यो झोल पनि यति नै। कान्छीले पुग्दैन होला दिदी भन्छ, के गर्नु नपुग्ने। उसलाई नाक लगाएर छ माछा।
अस्ति नेपालमा हुँदा धेरै खाएँ क्या मैले।
कसो गर्यो?
नेपालमा हुँदा धेरै खाएँ क्या, फेरि त कन्टिन्यू भयो क्या त्यो, ग्याप नगरिकन बिहान पनि त्यही, बेलुका पनि त्यही, अनि फेरि भोलिपल्ट पनि त्यही भएर भयो क्या। त्यही भएर नागी भएको धेरै खाएर।
नेपालबाट आएको कति महिना भइसक्यो त अनि? अस्ति पनि लाग्नु भयो? नबनाइ दिदी, म त खान्न भयो।
कति छिटो टाइम जान्छ हौ है। अस्ति भर्खरै आएको जस्तो लाग्छ सम्झिँदा फेरि। 4 महिना भइसकिसक्यो नेपालबाट आएको। कति छिटो यी आमा दिन जान्छ भन्यो, दिन सँगसँगै उमेर पनि जान्छ।
उमेर पुगेर अब
उमेर सँगसँगै फेरि पनि हुन्छ।
के हुन्छ?
अब के हो त्यो भनेको?
त्यो अब भनेको त उमेर पुगे पनि नपुगे पनि मान्छेको त्यो हुने हो होइन, त्यस्तो चिजहरू त त्यस्तो बोल्नु हुन्न है।
क्या हो यस्तो भनेको होला क्या। मान्छेको दिन दशा कतिखेर कहाँ लेखिदिएको छ, तोकेको समय भइहाल्छ नि।
सही हो, सही हो।
नतोकिकन हुन्छ क्या।
मान्छेहरू अहिले अब त्यो ठुल्ठुलो पदमा भएको मान्छेहरू अहिले कति मर्नु खोजे होला। मर्नु अब त्यतिकै मऱ्यो भने बेइज्जत हुन्छ झन्। अनि त्यति बेला काल आएर मर्नु पाए त हुन्थ्यो नि भनेर कतिले सोचेको होला नि। अब कति कति बिगार गरे भने उनीहरूलाई त अरूलाई थाहा नभए पनि आफू आफूलाई मनमा त थाहा हुन्छ नि त उनीहरूलाई कति
बाजेको कुरा, के बाजेको कालो आउनु पर्यो नि बिचरा।
अब त्यो शेरबहादुर शेरबहादुर देउवाहरू अब अलिक उनीहरू ठुल्ठुलो क्या त्यो पदमा पुगेको, अब सबैको फाइल खुल्दैछ भनेर भन्दैछ। उनीहरू त न्युज त हेरिहाल्छ झन्, हामीहरूलाई त कस्तो इन्ट्रेस्ट हुन्छ भने उनीहरूलाई त झन् अफकोर्स भइहाल्छ इन्ट्रेस्ट। अनि मर्छु भन्दाखेरि मर्नु पनि भएन, अब के गर्नु अनि?
मर्नु त भएन नि, कालो आउनु पर्यो नि।
त्यही त नि।
छाला खानु होइन, म माछाको अब अगाउँदै आएपछि छाला पनि खानु पनि झ्याक्लाउँछ त।
त्यस्तो हामी केही नगर्ने मान्छेलाई त सम्झिँदाखेरि यस्तो न्युजहरू हेर्दाखेरि मनै चिसो भएर आउँछ। ला कसले समाएर त्यो क्याप्सन नहेरिकन त्यो डाइरेक्ट हेर्यो भने त अब त्यो कसको नाम हो सुन्नलाई त अलिकति टाइम लाग्छ नि त, मनै चिसो हुन्छ। अनि झन् उनीहरूलाई काम बिगार्ने साथी साथी सँगै सँगै एउटै एउटै चिजहरू गरेकोलाई त ला यसलाई त्यस्तो भयो मलाई पनि हुन्छ भन्ने डर हुन्छ नि त। कति डर भयो होला। मैले के भनेको बुझ्नुभयो?
बुझ्यो बुझ्यो।
मैले आफै बुझेँ होइन के भनेको मैले।
आउँदैन त्यसै।
तर न्युज हेर्नु चाहिँ मजा आइरहेको छ टिकटकमा।
तपाईँले बुझ्नुहुन्छ होला नि होइन? सही त सही गरेछ क्या बिचरा, गरिबीदेखिको पेटमा लात्ताले हालेर उनीहरूको घरैभरि पैसा पैसा थुपारेर आमामा अरबौँ अरबौँ।
अझै एआई हो भन्ने होइन।
बाफ्रे। आम्मा भक्कु खायो माछा पनि। अब छाला चाहिँ आउँदै अब फेरि साल्दी त त्यस्तो हो नि त।
म कति धेरै खाएँ।
कालो चाहिँ दिमाग म त एक करे खाएँ माछा पनि अट।
त्यस्तो 4 अर्ब, 4 अर्बको घर किन्ने मान्छे कहाँबाट आयो होला गाँठे?
तुरुन्तको तुरुन्त फेरि।
है, कहाँबाट आयो त्यो 4 अर्बमा किनेको अरे शेरबहादुर देउबाको घर।
अर्बमा? ए अझ।
अब अनि त्यत्रो कति रोपनीमा अन्त के गर्ने, त्यही पनि उयसमा के अरे बुढानीलकण्ठमा।
उनीहरूको जोडीले किन्यो होला नि हौ।
त्यो एरिया नै उसकै घरले नै उयो भएर महँगाइ त्यत्तिकै पनि भिआइपी एरिया भएको।
म चाहिँ बिस्तारै टोक्छु है अब, यो चाहिँ टाउको हो नि त।
बाफ्रे बाफ्रे, 4 अर्ब कहाँ लिएर आउने हामीसँग 4 लाख त।
भेट्नु गाह्रो गाह्रो।
अब भन्यो भने भने जस्तो हुन्छ।
अनिका लाएर के छ?
4 लाख त हुँदैन मान्छेसँग, 4 अर्ब।
ल।
हुन त ब्याङ्कबाट लियो होला नि त होइन?
लोन।
ब्याङ्कबाट लोन लियो होला, आफ्नो व्यापार बिजनेसहरू थियो होला नि त। अब के सबैजना हामी जस्तो भात खाने, भात खाएर बस्ने मात्र कहाँ हुन्छ त?
लगाइदिनु थोरै खाऊ। अब एक गएर सक्यो है।
4 अर्ब भनेको त बाफ्रे बाफ्रे।
कति?
भयो दिदी, भयो भयो भयो।
लु खाऊ, घट्ट खाऊ त सबै च्वाट। लु अब अनि छुटो।
त्यत्रो धेरै 4 अर्ब हुने मान्छे भयो भने त बौलाउँछ नि होला हौ धेरै पैसा भएर।
बोलाउँछ बोलाउँछ। अब फेरि त्यसो धनी हुनेले फेरि मजाले खुलेर खाँदैन पनि उनीहरू। उनीहरूकोमा वर्ष दिनमा बल्ल एकचोटि मासु पाक्छ, त्यस्तो पो त।
त्यो होइन
उनीहरू भनेको अनि मजाले सेभिङ गरिरहेको छ नि। हामी त
मासु खाएर नै पैसा सक्ने त होइन।
तर पनि होइन, खाँदैन नि धनी मनीहरूले धेरै जस्तो मासु मांसहरू।
अनि
त्यो हेल्थलाई यसो गरेको भन्दै।
त्यसै के मान्छे त हो नि, खानु मन लागिहाल्छ नि मासु मांस होइन, नमन लाग्ने हुन्छ र।
तर त्यति धेरै पैसा भएको नि है मान्छे, आमामा रातभरि निन्द्रा लाग्दैन होला हौ। 4 अर्ब।
अबुई बिहोस हुन लाग्यो कान्छी, लु है छिटो खाऊ है। अबुई ऊ सुप त्यति फालिरहेछ त्यसै,
4 अर्ब भनेको यहाँ हो बाफ्रे। 4 अर्ब पनि अझै होइन। अब यस्तो नि त, मान्छेसँग त्यत्रो क्यास पैसा त हुन त हुँदैन, त्यो भनेको म्यानेजमेन्ट गरेर निकाल्ने, अब कति सेयरमा हालेको हुन्छन् होला, कति जाने त्यस्तो होला त्यो मान्छे न। तर एकजनासँगै त्यत्रो 4 लाख।
उसको आफ्नैले किनेको होला नि, बहाना गरेर त्यसै उसको आफ्नै मान्छेले किनेको होला नि। म दिए झैँ गर्छु, तिमीले लिए झैँ गर, पाँच हतार गरेर फत्तफुत्त गरिदिएको के।
त्यही त नि, नभए अहिले अब हामीले सानो सानो जग्गाहरू बिक्री गर्ने भनेर भन्दाखेरि त मान्छेसँग पैसा हुँदैन, मान्छेसँग पैसा हुँदैन होइन।
त्यसरी कान्छीले यहाँ कर्ली बनाइदिएको,
अनि त्यत्रो 4 अर्ब पैसा चाहिँ कहाँबाट आयो भनेर भनेको क्या मैले हिजो 2 दिन भयो क्या सुनेको त्यो न्युज।
सोद्धा सोद्धा बिहोस।
4 लाख रुपियाँ, आम्मामा,
4 लाख कि 4 अर्ब भन्छ है त्यस चाहिँ ऊ नि।
4 अर्ब भनेको 4 लाख भनेको।
लु थमाको खानु न, जान्ने नपल्ट।
ल
ल तसो बिदा हुन्छौँ ल। कान्छी कुरा यो कान्छी मलाई कर्ली बनाइदिएको हेर्नु न, अर्थ न वर्थ गोविन्द गाइन्छ त अब छोड्नु ए हो, यसो गर्नु यसरी म त पोको पार्छु कि मलाई त उयो सिउ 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 लाग्छ र अनि
के अर्थ न अर्थ नि, उयो गर्नु पर्यो नि, पोको पारेर बसेर हुन्छ? सिकसिक लाग्छ नि, किन बनाउनु पर्यो?
यी पोको पारेको अहिले उयो देखाइदिएको छु तैँले अहिले भरि यहाँ हेर भनेर। कस्तो स्याम्पूको बास्ना आयो मेरोमा त कपालमा।
ए आमा टी सर्टमा हेर्नु त।
ए यस्तै हुन्छ अलिअलि, अलि चाहिँ जहिले पनि खाएपछि मिसिनतिर घुसार्ने हो नि त, अलिअलि चस्स चुस्स हड्डीहरू खाँदा
फेरि दिदीको कपालमा स्ट्रेट उयो नै बस्दैन भने, कर्ली नै पनि बस्दैन,
त्यो सिल्की छ नि त मेरो। अँ।
कर्ली पनि बस्दैन।